मौसमविदहरूले यस वर्ष औसतभन्दा धेरै वर्षा हुने भन्दै सरकारको ध्यानाकर्षण गराइसकेका छन्। जल तथा मौसम विज्ञान विभागले यसअघि नै यस वर्ष सरदरभन्दा बढी वर्षा हुने पूर्वानुमान गरेको छ। यस वर्षको मनसुनजन्य विपदबाट देशभर 17 लाख मानिस प्रभावित हुन सक्ने विभागको अनुमान छ। यस वर्ष नेपालमा 1 हप्ता अघि नै पूर्वी भेगबाट मनसुन भित्रिएको छ, जसकारण मौसम विज्ञ, सांसद, सरकारवाला निकायले सरकारको यसबारे पूर्व तयारीका लागि ध्यानाकर्षण गराइरहेका छन्। यस वर्ष प्रदेश 1 को हिमाली भूभाग बाहेकका स्थान र काठमाडौँबाट पश्चिम क्षेत्रमा अत्याधिक वर्षा हुने मौसमविदहरूको आकलन छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूले यस वर्षको मनसुन विपद व्यवस्थापन र पूर्व तयारीको काममा अहिले नै ध्यान पुर्याउन सरकारलाई आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसकी सचेतक पुष्पा भूषालले प्राकृतिक प्रकोपबाट निम्तिने विपदको व्यवस्थापनका लागि सरकारले अहिलेदेखि नै ध्यान पुर्याउनु पर्ने बताएकी छन्। बाढी प्रभावित क्षेत्रमा भएको बसोबासलाई अन्यत्रै सारेर बेलैमा व्यवस्थापन गर्नुपर्ने बताउँदै सचेतक भूषालले विगतका घटनाबाट पाठ सिकेर सरकारले विपद व्यवस्थापनका लागि बजेट छुट्याउनु पर्ने उल्लेख गरेकी हुन्।
अनि सरकारले ठाउँमा बाढी आउने ठाउँहरूका बसोबासहरूलाई अर्को अन्यत्र सारेर भए पनि एउटा व्यवस्थापन गर्नुपर्ने हुन्छ र त्यस्तै खेतीबालीहरूलाई नोक्सान नदिनको लागि, नोक्सान नहोस् भन्नको लागि पनि सरकारले विभिन्न किसिमका राहतका कार्यक्रमहरू किसान समक्ष पुर्याउनु पर्ने अवस्था पनि हुन्छ। र त्यस्तै किसिमबाट विभिन्न प्रकोपहरूबाट घरबारहरू जुन ठाउँबाट घरबारबाट बाहिर जानुपर्ने स्थिति पनि छ। कतिपय पहिरोले घरहरू पुरिएको अवस्थाहरू, त्यहाँ विस्थापित हुनुपर्ने अवस्थाहरू पनि छ। त्यसको तथ्याङ्कहरू र विगतको घटनाहरूलाई लिँदै आएर त्यो घटनाहरू फेरि नदोहोरोस् भन्नको लागि पनि सरकारले विशेष रूपबाट आफ्नो विशेष व्यवस्थाहरू बजेटबाट र विभिन्न कार्यक्रम र योजनाहरूबाट, किन यो तत्काल घटेको घटनालाई सम्बोधन गर्नुपर्ने विषयवस्तु हुन्छ, त्यसलाई बजेटले भोलि सम्बोधन गर्छ भनेर राख्नुपर्ने अवस्था पनि रहँदैन। यसलाई तत्कालै रूपबाट पनि राष्ट्रिय बजेटबाट र योजना र कार्यक्रम प्रभावकारी ढङ्गबाट अगाडि बढाउनको लागि पनि विशेष बजेटको व्यवस्थाहरू गर्नुपर्ने हो।
नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले सम्भावित विपदको सामना गर्न सरकारी संयन्त्र तयार राख्नुपर्ने बताएका छन्। मनसुनबाट हुने क्षतिलाई अहिले नै अनुमान गर्न सकिने भन्दै कमभन्दा कम क्षति हुने गरी पूर्व तयारीमा जुट्नुपर्ने उनको भनाइ थियो। घटनापछि तत्काल रेस्पोन्स गर्न सक्ने गरी आजैबाट संयन्त्र बनाउनु पर्ने नेता पुनको जोड थियो।
विपद व्यवस्थापन प्राधिकरण नै छ, त्यो सरकारको मातहतमा, गृहको मातहतमा। त्यसो हुँदा चाहिँ तयारी गरेको होला भन्ने हो। किनभने विपद व्यवस्थापन प्राधिकरण अलग भइसकेपछि उसले सम्भावित विपद खास गरी बाढी, डुबान, पहिरो लगायतका अहिलेको सिजनमा हुने विपदको तयारी गरेकै छ। अघि पछि कहिले आगो लागेको हुन्छ, हुरी बतास हुन्छ, सिजन अनुसारको तयारी गरे हुन्। यसमा चाहिँ कस्तो भने तयारी आफ्नो ठाउँमा छ, खास गरी मनसुनबाट हुने क्षति अनुमानै गर्न सक्दैन। कमभन्दा कम क्षति हुने गरी तयारी र घटना घटिसक्यो भने त्यसलाई रेस्पोन्स गर्ने हुनुपर्छ।
नेकपा एमालेका सांसद सूर्य पाठकले गाउँमा सडक बनाउन अत्याधिक रूपमा डोजरको प्रयोग गरेका कारण पहिरोको क्षति बढेको बताउँदै विकास निर्माणको काममा जथाभावी डोजर प्रयोग बन्द गर्न माग गरेका हुन्। विपद सम्बन्धमा सरकारले सचेतना फैलाउनु पर्ने र पर्याप्त बजेट विनियोजन गर्नुपर्ने बताउँदै सांसद पाठकले सरकारले कुनै पूर्व तयारी नगरेको दावी गरेका छन्। विपद व्यवस्थापनमा स्थानीय तहको भूमिका महत्त्वपूर्ण हुने बताउँदै उनले स्थानीय तहले पनि पर्याप्त बजेट पूर्व तयारीका लागि छुट्याउनु पर्ने आवश्यकता रहेको औँलाएका छन्।
मूलत के हो भने चेतना फैलाउने कुरा नै हो। हाम्रो कस्तो छ भने अहिले खास गरिकन यो बाढी पहिरोमा बढी क्षति किन भयो भन्दा तपाईँलाई सिम्पली भन्दा गाउँ गाउँमा जताततै डोजर हानेर हो, यो त हामी बुझ्छौँ नि। वातावरणीय प्रभावको मूल्याङ्कन छैन, अनि जता पनि डाँडा कोतारेको छ, जता पनि कर्साबाट बाटो लगेको छ, हिउँदमा कर्साबाट बाटो गनेको छ, बर्खा घर गएको छ। त्यसकारण यस्ता खालका विकास निर्माणका कामहरूमा पनि हामीले गम्भीरतापूर्वक छलफल गर्नुपर्छ। मलाई भन्नुहुन्छ टु the point, पहिलो कुरो डोजरे विकासको अन्त्य गर्ने भनेको जताततै डोजर खन्ने कुराको अन्त्य गर्ने, त्यसले वातावरणमा धेरै असर गर्यो, त्यसले पहिराहरू बढायो। दोस्रो सरकारले सचेतना फैलाउने, तेस्रो सरकारले बजेट पर्याप्त विनियोजन गर्ने, चौथो सरकारले तत्कालभन्दा तत्काल रेस्पोन्स गर्नका लागि रेस्पोन्स टिमहरू गठन गर्ने। वास्तवमा हामीले अब अहिले त मनसुन सुरु हुन लागिसक्यो, अब यो साउन असोज असारमा कति पहिरो जाने हो, बाढी कति क्षति हुने हो, हिजोको आँकडा हेर्दाखेरि अलिक क्षति हुने देखिन्छ। यसमा अलिकति पूर्व तयारी चाहिँ बिल्कुल देखिँदैन। सरकार पनि के छ भने पूर्व तयारी गर्दै गर्दैन, एकैचोटि वक्तव्य निकाल्ने हो। हामी पनि कस्तो भइरहेको छ भने पूर्व तयारी गर्न छलफल छैन, एकैचोटि घटना घटेपछि यहाँ संसदमा आवाज उठाउने हो। त्यसकारण स्थानीय तहको झन् बिल्कुल के देखिन्छ भने स्थानीय तहको बजेट कहाँ जान्छ भने 70% बजेट सडकमै डोजरमै जान्छ।
त्यहाँ विपद व्यवस्थापनका लागि बजेट पर्याप्त छुट्याइएको। त्यसकारण प्रत्येक स्थानीय तहले कम्तीमा एउटा क्विक रेस्पोन्स टिम सहित अब एम्बुलेन्सको कुरा होला, त्यहाँ तत्काल सहायता दिनुपर्ने कुरा होला, त्यसका कारण मतलब सामग्री नै लिएर जानुपर्ने कुरा। अहिलेसम्म कस्तो छ भने धेरै ठाउँमा रेड क्रस लगाइदिन्छ, सधैँ रेड क्रसमा हामी डिपेन्ड हुन त होइन होला, अहिले रेड क्रसमा जात्रा भइरहेको छ, माथि देख्नु भएको छ। त्यस कारणले यस्तो खालको कुराहरू स्थानीय तहले अलि सामाजिक सङ्घ संस्थाहरूसँग छलफल गर्ने र स्थानीय तह आफैले विपद व्यवस्थापनको लागि एउटा टिम चाहिँ सक्रिय बनाएर त्यहाँ आफ्नो एउटा युनिट चाहिँ गठन गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो चाहिँ नेपालमा देखिँदैन, बाहिर बाहिर देशहरूमा त्यो देखिन्छ, क्विक रेस्पोन्स गर्ने टिम हुन्छ स्थानीय तहमा, यहाँ त्यो चाहिँ देखिँदैन। यहाँ त कस्तो छ भने सभामुख या प्रधानमन्त्री मन्त्री चाहिँ दौरा सुरुवाल लाएर पहिरोको अनुगमन गर्ने ठाउँ हो यो। हेलिकप्टरमा पहिरोको अनुगमन कस्तो दौरा सुरुवाल लाएर कम्तीमा तपाईँको पहिरोमा जाँदा त एक खालको सेफ्टीको हिसाबले राम्रो छैन नि, हेलमेट लगाउनु पर्ने होला, त्यस्तै ज्याकेट लगाउनु पर्ने होला, त्यहाँ सानो पनि जानु पर्ने होला। हाम्रो त उस्तै पनि माला लाएर पहिरो जाने चलन छ। त्यस कारणले यो विकृतिहरू छन्। फेरि पनि स्थानीय तहलाई म के आग्रह गर्छु भने तपाईँले अब बनाउने नीति कार्यक्रम बजेटको ठाउँमा हुनुहुन्छ, पहिलो कुरा तपाईँले विपद व्यवस्थापनका लागि एउटा युनिट गठन गर्नुहोस् र त्यसमा बजेट पर्याप्त राख्नुहोस्। ठिक छ, खर्च भयो भने पछाडि अन्त लान सकिन्छ नि त, तर अहिले पर्याप्त बजेट छुट्याउनुहोस् भन्ने मेरो आग्रह छ।
जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीले यस वर्ष प्रदेश 1 को हिमाली भूभाग र मधेस प्रदेशका केही भूभाग बाहेक अन्य बाँकी भूभागमा सरदरभन्दा बढी वर्षा हुने भएकाले बेलैमा सजग हुनुपर्ने बताएका छन्। विशेष गरी काठमाडौँबाट पश्चिमका क्षेत्रमा बढी पानी पर्ने बताउँदै उनले हरेक जिल्लामा पूर्व सूचना प्रणालीको विकास गर्दै सुरक्षा निकायहरूलाई सजग गराएर राख्नुपर्नेमा जोड दिएका छन्।
अहिले लामो समयको प्रक्षेपण जुन तथा जल तथा मौसम विज्ञान विभागले र भारतको मौसम विभागले जुन गरेको छ र साउथ एसियाको चाहिँ मनसुन फोरमले जे प्रक्षेपण गरेको छ त्यो हेर्दाखेरि चाहिँ नेपालको पश्चिमी क्षेत्र, खास काठमाडौँबाट पश्चिमी क्षेत्र र प्रदेश 1 को हिमाली क्षेत्र बाहेक र प्रदेश 2 को केही भूभागमा अलिकता कम पर्ने र बाँकी भागमा मैले भने कर्णाली प्रदेशमा, लुम्बिनी प्रदेशमा, सुदूरपश्चिम प्रदेशमा यस वर्ष औसतभन्दा बढी पानी पर्ने, बढी वर्षा हुने प्रक्षेपण गरिएको छ। पोहोर साल पनि योभन्दा पहिलो बर्खामा पनि बढी वर्षा हुने र 18 लाख मानिस प्रभावित हुने भनिएको थियो। यस वर्षको प्रक्षेपण चाहिँ 17 लाख मानिस प्रभावित हुने भनेर चाहिँ भनिएको छ र त्यो 17 लाख मानिस चाहिँ देशको पश्चिमी भाग चाहिँ बढी असर हुने भन्ने कुरा चाहिँ हाम्रो आइसकेको छ। अब यसमा तयारीको सन्दर्भमा हेर्ने हो भने चाहिँ हाम्रो स्थानीय सरकार छ र स्थानीय सरकारमा 753वटै स्थानीय सरकारमा स्थानीय आपतकालीन केन्द्रको व्यवस्था गर्ने भन्ने कुरा ऐनले नै भनेको छ। त्यो ऐनले भनेको कुराको चाहिँ तयारी, त्यसमा चाहिँ अब आपतकालीन केन्द्र कस्तो हुने, आपतकालीन केन्द्रमा सूचना प्रवाह कसरी गर्ने, अहिलेको चाहिँ प्रक्षेपणलाई चाहिँ जस्तो बाढीको बढी पानी पर्ने र बढी वर्षा हुने भन्नुको अर्थ बढी पहिरो जाने, बढी बाढी आउने र हाम्रो नदी सिस्टममा मात्रै नभएर खहरे खोलाहरूमा पनि बढी बाढी आउने, त्यसले गर्दाखेरि चाहिँ तल डुबान हुने क्षेत्रमा चाहिँ बढी डुबान हुने, सहरी डुबान फेरि हाम्रो चाहिँ थोरै पानी पर्दाखेरि पनि अहिले बढी भइराखेको अवस्था छ। काठमाडौँमा पनि धेरै ठाउँमा डुबान हुन सक्ने अवस्था हुन्छ। भनेपछि यो सिनारीलाई मध्यनजर गरेर अहिलेदेखि नै जस्तो सहरी क्षेत्रमा अब ढलको अवस्था कस्तो छ, ढलको सरसफाइ गर्नुपर्ने हो कि होइन, भोलि चाहिँ डुबान नहोस् भन्ने हिसाबले पानीको निकासलाई अहिलेदेखि नै चाहिँ हामीले सोच्नुपर्ने हो कि, अब ट्रान्सपोर्टेसन हाम्रो यातायातको क्षेत्रमा चाहिँ अब पहिरो आइसकेपछि गाडीहरू पुरिने र त्यसपछि जोखिम भयो, हामी चाहिँ धेरै मान्छेहरू राजमार्गमा थुनिएर बसेको छन् भन्ने खालको जुन समाचार आउँछ त्यो समाचारलाई चाहिँ हामीले एकदम बढी पानी पर्छ भन्ने प्रक्षेपण जल तथा मौसम विज्ञानले दिन्छ। अब भोलि र पर्सि चाहिँ एकदमै अत्यधिक वर्षा हुनेछ या कुनै पर्टिकुलर ठाउँमा अहिले पछिल्लो 24 घन्टामा चाहिँ 100 मिलिमिटरभन्दा बढी वर्षा भएको छ भन्ने फोरकास्ट आयो भने हामीले त्यो क्षेत्रमा यातायात बन्द गर्ने।
753वटा नै स्थानीय सरकारमा स्थानीय आपतकालीन केन्द्रको व्यवस्थापन गर्ने कुरा ऐनमा नै उल्लेख छ। सोही आधारमा आजैबाट पूर्व तयारी सुरु गरे बाढी पहिरोले क्षति कम गर्न सक्थ्यो कि